रविलाई चाहिँ माटोले पुर्याइरहेको थियो, उम्रे उमारे जनताले, त्यही उमारेर पूर्व पश्चिम जम्मै लहरा फैलियो, त्यही हेर्न आएको म त हजुर।
हजुर हजुर।
17 सालदेखि काङ्ग्रेस आयो, 36 सालदेखि एमाले आयो, 52 53 सालदेखि माओवादी आयो। के चाहिँ गर्नु त?
अँ।
हाम्रो बच्चा हुर्किया सबै विदेशमा खाडी मुलुकमा पठाउनुपर्छ।
रासोपा पनि आएर फेरि गयो भने चाहिँ के हुन्छ?
यसले जाँदैन यो, जाँदैन।
जाँदैन। अँ, अँ, अँ।
यो जाँदैन, यो जाने खालको होइन।
आज
पढे लेखेका छन् यसमा, पढे लेखेका बुद्धि भएका छन् के नलेज भएका छन्, यिनीहरूले गर्छन्।
अँ, अँ। यसले चाहिँ देश बनाउँछ भन्ने आश छ बा?
अब बनाउने नबनाउने त उसको कुरा अब हामी जान्दैनौँ।
अँ, हजुर। उम्, उम्,
ऊ आइसकेपछि गऱ्यो भने देश बनाउला, गरेन भने ऊ प्रचण्डले म बनाउँछु भन्यो, बनाएरै छोड्यो है।
अँ,
गिर्जाले मैले सबलाई बनाउँछु भन्यो, धेरै बनायो।
उम्,
ओलीले पनि धेरै बनायो है।
अँ, हजुर।
केही गर्छ कि रविले भन्दा नि बालेनले केही गर्छ कि महानगरमा गरेको छ उसले।
अँ, अँ, अँ,
बाउले अनि छोराले नातिले केही पार्टीलाई हाल्यो, गर्न केही सकेन।
अँ, हजुर। अनि हेटौँडामा आज मकवानपुर रासोपाले आयोजना गरेको परिवर्तन उद्घोषण सभामा रासोपाका वरिष्ठ नेताहरू आउने भएका छन्। सभापति पनि आउने यो कार्यक्रममा आज भव्यताको साथ आज बिहान 11 बज्यो। उहाँ नेताहरू 2 बजे आउँदै हुनुहुन्छ। कार्यक्रमको तयारी हुँदैछ। कार्यकर्ता यहाँ स्थानीय वासीहरू सायद सँगै छिमेकी जिल्लाहरूमा रहेका उहाँको समर्थकहरूको कार्यकर्ताहरूको उत्साह निकै देखिन्छ। यहाँहरूलाई म थोरै यो दृश्य पनि देखाउँ। यो कार्यक्रम सँगसँगै कार्यकर्ता र समर्थकहरूको उत्साह देख्न सक्नुहुन्छ। साथै हामी यहाँनिर आज समर्थकहरूलाई पनि देखाउनेछौँ। यहाँ निकै उत्साहका साथ समर्थकहरू आइरहनु भएको छ। यहाँहरूलाई हामी केही समर्थकहरूसँग कुराकानी गरेर पनि देखाउनेछौँ।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौँडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौँडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।
मेरो घर 11 नम्बर वार्ड थाना भर्याङ।
हो, निकै उत्साहको साथ यो रासोपाको कार्यक्रममा आइरहनु भएको छ।
हजुर, म चाहिँ किनभने कुदाएको काठमाडौँमा कुदाएको बालेन सर अनि माटाले थिचेर राखेको चाहिँ रवि लामिछानेलाई
हजुर हजुर। यहाँहरू पुरानो पार्टीले केही गरेन भनेर भनिरहनु भएको छ।
गरेन।
अब यो रासोपाले चाहिँ गर्छ भन्ने के आश छ?
रासपाले चाहिँ मैले भन्छु नि, भर्खर उदाउँदै गरेको बालेन र रविले देशको केही न केही गर्छन् भन्ने चाहिँ मेरो उत्साह भएर म आएको हो।
हजुर हजुर। ए, अनि यहाँले पुरा नेपालको झन्डा, यो पार्टीको झन्डा, घन्टी बोकेर अरूभन्दा फरक भएर आउनु भएको छ।
हजुर, देश बचाउन लागि मेरो यो देश बचोस् भन्नको लागिले।
हजुर
यता सुन्नुहोस्, यहाँ के भइरहेछ भने 75 जिल्ला अहिले 77 भयो, अनि 5 विकास केन्द्र अहिले आएर तपाईँको 7 प्रदेश भयो।
हजुर हजुर
अनि प्रदेश चाहिँ जमिन चाहिँ घट्दैछ, प्रदेश बढ्दैछ, बेचिँदैछ।
हजुर।
यही भएर मलाई पिर लाएर आएको हो।
पहिला कुनै पार्टीमा आस्था राख्नुहुन्थ्यो कि हुन्न? हुन्न थियो।
पहिला हामीले एमाले, काङ्ग्रेस, माओवादी सबैलाई दिएको भोट हो।
हो।
हजुर,
यसपटक चाहिँ रासोपाले यदि यो सब तपाईँहरूको सपना पुरा गरेन भने चाहिँ के हुन्छ?
सपना पुरा गर्नुहुन्छ मलाई विश्वास छ।
हो, आज रविलाई हेर्न आउँदै हुनुहुन्छ।
हजुर, रविलाई चाहिँ माटोले पुर्याइरहेको थियो, उम्रे उमारे जनताले, त्यही उमारेर पूर्व पश्चिम जम्मै लहरा फैलियो, त्यही हेर्न आएको म त हजुर।
हजुर हजुर। पार्टीमा चाहिँ के आश देख्नुभयो?
अब नयाँ नयाँ उसलाई नयाँ राम्रो काम गर्छन् कि भनेर नयाँ हामीले माओवादीलाई जितायौँ, सबलाई जितायौँ होइन, तर अब यसले केही गर्छ कि भनेर आशाले जाने हो हामी।
हजुर। ए, यो घन्टीले चाहिँ केही गर्छ भन्ने आश छ।
आशाले गर्छ, केही गर्छ कि भन्ने आशाले।
योभन्दा अगाडि सरकारमा पुगेका पार्टी नेताहरूले चाहिँ के गरे?
हजुर, के गर्नु अब उनीहरूको भुँडी भरे, त्यही त हो नि, के गर्नु, भुँडी भरे उनीहरूको, उनीहरूको घर मल बनाए, उनीहरूको आसेपासेलाई जागिरी खुवाए, हामीलाई केही छैन।
हजुर। अब हजुर।
तेरो यो पार्टी र ऊ पार्टी हो त्यो लागि त्यसो लाए पाउँछ, नत्र पाउँदैन भने त्यही त हो नि हाम्रो त।
हो, किन घन्टीलाई?
घन्टी अहिले नयाँ युग नयाँ जमाना हेर्नुपर्छ।
हो हो, हिजो माओवादी अनि एमाले कङ्ग्रेसहरूको पनि नयाँमा त यत्तिकै चाम थियो नि फेरि।
सबैले दिए, त्यो तिनीहरूलाई पनि हेरेँ मैले, हामीले हेरिदिएँ होइन। अहिले चाहिँ धेरै जसो स्वतन्त्र।
यसपटक हो। पार्टीले चाहिँ देश बनाउँछ भन्ने आश छ बा?
अब बनाउने नबनाउने त उसको कुरा अब हामी जान्दैनौँ।
हजुर।
ऊ आइसकेपछि गऱ्यो भने देश बनाउला, गरेन भने ऊ प्रचण्डले म बनाउँछु भन्यो, बनाएरै छोड्यो है। गिर्दाले मैले सबलाई बनाउँछु भन्यो, धेरै बनायो। ओलीले पनि धेरै बनायो है, धेरैलाई बनायो हेर्नु है।
हजुर। हजुर।
माधव नेपाल अहिले सबैले यिनीहरूले धेरै बनाए, धेरै।
हजुर।
अब देशै अलिअलि छोक्रा मोक्रा छ होला, देश नै छोक्रा मोक्रा मात्रै बनाउने भने त हामीले बनाउने हो, अरूले बनाउने चाहियो।
भोट पनि यसपालि घन्टीलाई, घन्टीलाई चाहिँ किन?
घन्टीलाई यसपालि हरेक पार्टी हेरियो, केही गरेन, देश लुट्यो। त्यस कारणले 74 वर्ष भए यसपालि केही गर्छ कि रविले भन्दा नि बालेनले केही गर्छ कि? महानगरमा गरेको छ उसले, कतिवटा महानगरमा आए, अरू आए, उसले जति कसैले काम गर्न सकेन। महानगरमा बस्दाखेरि महानगरको गाडी पनि चढेन उसले,
हजुर।
भत्ता पनि लिएन, गाडी पनि चलेन, राम्रोसँग बनायो। त्यस कारणले केही गर्छ कि भने गरेन भने बाँचिरह्यो भने अर्को ताल फालिदिने, अर्को ताल फालिदिने। अहिले चाहिँ घन्टी बजाउने
आज भर्खरै मकवानपुरको सभापति भरत पराजुली चाहिँ कङ्ग्रेस प्रवेश गर्नुभयो।
होइन। म तपाईँलाई के भन्नु, म एमालेमा थिएँ, एमालेमा हुँदाहुँदै हलोमा गएँ।
हजुर।
अब यिनीहरूले केही गरेन, अब योले केही गर्छ कि हाम्रो भावी सन्ततिलाई केही गर्छ कि भनेर यिनीहरूको आश बोकेर आएको।
हो, यहाँको मत चाहिँ किन घन्टीलाई?
अब बाउले अनि छोराले नातिले केही पार्टीलाई हाल्यो, गर्न केही सकेन।
हजुर।
त्यो भएर अनि घन्टीमा यसपालि हेर्ने हो। यो 5 वर्ष छ नि, घन्टीमा चुनाव गरेर अनि घन्टीले जित्यो भने, यसले गर्यो भने फेरि अर्को पनि केही अलिक युवा नेता चाहिन्छ के, युवा
हजुर।
तपाईँको 17
नेता चाहिन्छ। त्यही भएर अनि यो पुरानोलाई
सालदेखि काङ्ग्रेस आयो, 36 सालदेखि एमाले आयो, 52 53 सालदेखि माओवादी आयो, के चाहिँ गर्यो त?
अँ।
के गर्यो त?
हाम्रो बच्चा हुर्किया सबै विदेशमा खाडी मुलुकमा पठाउनुपर्छ।
रासोपा पनि आएर फेरि गयो भने चाहिँ के हुन्छ?
यसले जाँदैन यो, जाँदैन।
जाँदैन?
यो जाँदैन, यो जाने खालको होइन,
आज
पढे लेखेका छन् यसमा, पढे लेखेका बुद्धि भएका छन् के, नलेज भएका छन्, यिनीहरूले गर्छन्।
आज हुप्रा चौरमा बालेन पनि आउने हल्ला थियो, तर उहाँ आउनु भएन। अब रविको भाषण सुन्नलाई उत्साहित हुनुहुन्छ यहाँहरू।
ए जो आए नि उसै
रवि आए नि हुन्छ, जो आए नि हुन्छ, तर घन्टी पार्टी आउनु पर्यो।
हस्।
पार्टीको लौरो आए नि हुन्छ।
पनि भोट यहाँ भोट केलाई हाल्नुहुन्छ यसपालि?
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौँडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौँडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।